ताम्कु नागिटार भ्लगको पार्ट 1 मा यहाँले मुलपाने जङ्गलमाथिसम्मको यात्रा देख्नुभयो। बाँकी दृश्य पार्ट 2 मा।
ल ल ल बिस्तार।
भिडियो रेकर्ड है, भिडियो। तपाईँ छ साइडमा आउनुहोस्। बिचमा।
कहाँ यति अग्लो मान्छे बिचमा झन् अग्लो देखिन्छ यहाँ।
ए मिलेन क्या छेउमा अग्लो छेउमा अग्लो हुँदा मिलेन के?
कस्तो हुन्छ यार? यो त अलिक बढी भयो यार।
केही बेर थकाइ मारेपछि उचाइ मिलाई मिलाई केही फोटाहरू खिचियो।
ऋषि धमला जस्तै देख्छु क्या म तपाईँलाई जहिले, के भएको?
म हो नै ऋषि धमला।
वाउ।
केही कदम हिँडेपछि हामी मानेटार पुग्यौँ। 2066 सालको पहिरोले विस्थापित भएका सिक्किमवासीलाई यस क्षेत्रमा पुनर्वासको लागि व्यवस्था गरिएको हो।
अनि अब बारी त चाहियो, कमाइ गरी खानु पर्यो। अनि यो पछि आफैले जोड्दै जोड्दै थपेर मलजल गरेर उर्वर माटो बनाइसकेका छन्। यस्तो मजाले मकै फलेको छ। कोदो अब मुनिबाटै छेउमा भटमास, पिँडालुहरू अनेक फल्छ। अत्यन्तै मेहनती समाज हो यो मानेटार।
मानेटारको मुख्य बस्ती, जहाँ सार्वजनिक शौचालय र ठूलो प्राङ्गण छ।
ओ my God, कहिले बनेको यो चाहिँ? नानी अरङ्गको उही बने मस्को।
यहाँ अल्लो कपडा बुन्नका लागि मेसिन राख्ने भवन समेत बनिसकेछ।
ए हल्लो यार, आमा यहाँ यस्तो बनिसकेको छ।
के हो, के फर्म हो?
होइन, अल्लो यो कपडा र बुन्ने हुन्छ नि तान, जुन औजार राख्ने त्यही बुन्नलाई त्यो बनाएको अफिस रहेछ क्या। लास्ट गली यार, आज लामपोखरी हिँड्न सकिँदैन होला पासाङ सर।
कहाँ लामपोखरी जानु? कहाँ हो लामपोखरी?
लास्ट गलियो नि।
हामी सबै गलिसकेकाले निर्धारित यात्राहरू छोट्याउने विषयमा केही बेर छलफल भयो।
त्यही सुकेको रुखदेखि यहीँ त हो। जुका चाहिँ लाग्छ।
तर बाटो सिधै छैन होला नि त, अनि बाटो त यता घुमेर होला नि।
अलिक घुमफिर घुमफिर टाइपको छ। मानेटारको बस्तीमा हामी आइपुग्यौँ। काँक्रा फलेन भन्ने सुनिहालियो, त्यही हो। अब निर्मलाको काँक्रा कहाँ टिप्न मिल्छ हामीलाई, निर्मलै छैन होला यहाँ।
केही बेर थकाइ मारेपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ।
मकै बारीमा हो, मकै बारीमा।
अब नागिटार पुग्न केही समय मात्रै बाँकी छ र आजको डेस्टिनेसन नागिटार हामी आइपुग्यौँ।
बाई the way, हामी गजबसँगले नागिटार पुग्यौँ। चण्डलापुर घाम छ। यहाँ गाईबस्तुहरू चरिरहेका छन्, पर पर बाख्रा पनि रहेछ। थुप्रै गाईबस्तुहरू चराउने गर्छन्। अहिले भने अन्त अन्तै होला। बमसर कता बतासिनु भयो? यो खाने फल होइन क्या बुढा? कसले भन्यो? मर्छ। पालिकादेखि अनि तामकुदेखि नागिटार प्रवेश गर्ने रोड यही हो। यो कुना कुना रोड गएर चाहिँ अझै माथि के भन्छ गोफा डाँडासम्म गएको छ। यो पानी सर्लक्क पर्दाखेरि जम्ने, त्यस पछाडि घाम लागे पछाडि यो सुकेर जाने हो। हिउँदोमा त हुँदैन पनि। यो पानी परेको बेला चाहिँ यहीँसम्म आउँछ, यो ठुलै हुन्छ यो पोखरी। पहिला चाहिँ सुक्दैन थियो। केटाकेटी खेल्छन्, तातो हुन्छ होला यार यो त पुरै। सबै यो कटुसको जङ्गल हो। भुइँको हरियो चाहिँ दुब हो। स्टेडियमभन्दा कम छैन नि यो। आँखाको नानीभित्र भन्ने कभर भिडियो यही हामीले बनाएको थियो, राम्रो थियो।
बाबु ज्ञानी मान्छे, नाम के हो? विजय। अनि त्यस्तो हिलोमा हिँड्ने? लु म खिच्छु ल, हिँडेर आऊ त्यसो भए। सानो बाबु यतिखेर बुट लाएर पुरा हिलोमा हिँड्दैछ। कडा कडा तामाङ भाइ कडा, गजब गजब। ए हिरो रहेछ नि साथी त विजय। Good good. अब कहाँ जाने विजय? ए ल ल ल।
वरिपरिको मनमोहक दृश्य हेर्दै सरहरू केही बेर थकाइ मार्नमा व्यस्त छन्।
बाँकी छ। कहाँ जानु बम सर चाहिँ?
हामीलाई केही भोक लागिसकेको कारण केही खाजाको व्यवस्थामा सरहरू अगाडि जुटे।
बम सर यो आकाश हेर्नुहोस्, बरु तारा मागो कि त्यो आकाशसँग तिम्रो लागे। Oh my God! हे नागिटार भनेको यही हो साथी हो। मजा लुटुम, मजा लुटुम, सुन्दरताको मजा लुटुम। ए बम सर, यो सुन्दर ठाउँमा बस्नु भएको छ नि,
हजुर हजुर,
तपाईँ गौतम बुद्ध बन्न कति महिना बाँकी अब?
अब लगभग 4-5 सेकेन्ड जति मात्रै। अब
बर्खा मासको सिजन छ, कामले गर्दा मान्छेहरू पसल बन्द गरेर हिँडिरहेका रहेछन् एकदमसँगले। यो पनि घर प्लस भएछ, सार्वजनिक शौचालय निर्माण हुँदै रहेछ। यस्तो क्या पर्यटकीय क्षेत्र हो नि त, अब त विकास हुनु पनि स्वाभाविक हो। के कसो पछाउँछ? एकदम सही। के छ डम्बर सर? वा ओ एकछिन एकछिन बस्नु त त्यहाँ। ओहो के छ तारा भान्जा नदेखिरहेको ए नबोली दाजु बल्ल फिल्म आयो, भेटौँ है सरहरू।
हजुर सर, नमस्कार। ठिक छ नि, के जय नेपाल।
ऊ
खै हाल्ने सबै सर, मैले त फिल्म खेलाउने भन्दा अब यता दारी पलिसक्यो, डन भइसक्यो, बुढो भइसक्यो।
अब
अब कहिले खेल्ने? मरेपछि खेल्नु पर्ने कि खोलामा गएर पौडी खेल्नु पर्ने?
होइन, अब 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 खेल्नुपर्छ।
ल भन्नुहोस् त सबै सर। अब खेलौँला खेलौँला 1-2 वर्ष भन्यो भयो। अब कहिले खेल्ने? भोलि खेल्ने कि आज खेल्ने?
भुवन केसी त अझै खेलिरहेछ नि।
त बनिसको उमेर त छुइनँ नि त म।
हो त्यही त, कलिलै हुन्छ, पर्खिनु न।
पर्खिँदै दारी ढुङ्गा फुल्नु अटिसक्यो, कहिले पर्खिनु त?
दारी फुल्यो बैसैमा, चस्मा लाउँछौ पावर।
मकै परिसक्यो। आसमान तुफान नामेश्वर खान जाते
धावा दाई खाने गाउँकै रमाइलो मान्छे, जे होस् फेरि उहाँसँग भेट भयो।
एक्सन।
आसमान तुफान नामेश्वर खान जाते पठान मेटल नाम र निशान भनेपछि गर्ने उसको नाम निशान हराउने कि। आसमानको तुफान भनेपछि चढे भनेपछि त्यो मान्छे ध्वस्त है, त्यो कोही बचेन।
वाह
हिन्दीमा है, फुले गुलाब का खुशबू लेने करो, लड़का एक गरीब का किसी ने प्यार करने करो भने हो। एक बार शराब पिए त पथार तोड़ दूंगा, बीबी गया त खाना खान छोड़ दूंगा। ए एक बार रक्सी खान ढुङ्गै फोडिदिने अरे, बुढीको याद आउने भात खान छोडिदिनु अरे भनेर चाहिँ नमस्कार।
बस चाहिँ सबित भाइ अब भिलेनको रोल दिनु, म हिरोनी बोक्छु भन्दै हुनुहुन्थ्यो, त्यस्तो कथा नै भेटिएन।
तर भिलेनमा सोच्नु हुन्छ है।
दामी आइरहेको छ त्यहाँ, हेर्नु पर्दामा कस्तो दामी आइरहेको ठाउँै यस्तो प्रेम जस्तो, केही चाहिएन दाजु,
कहिले आउने? के चाहियो भाइ? के चाहियो? केही चाहिएन रे।
दामी देखिरहेको छ मात्रै त्यही प्रेममा म जान खोजेको गइसक्यो त, भइगयो त।
पुरा एलसिडी जस्तो देखिन्छ। छैन
तिमी मलाई डान्सर यहाँ फ्रेममा आउनु त एकचोटि, त्यसपछि देउडा गीत गाइदिनुहोस् यहाँ आएर।
फ्रेममा आउनु त। गीत गर्नु म गीत गाइदिन्थेँ। अब
यता लु हावभाव दिएर जनता जान्न चाहन्छ कार्यक्रममा यहाँलाई स्वागत छ। यी मानिसहरू हेर्नु त दिन डाँडै चुरोट खाएर हिँड्दैछन् भन्नु त त्यहाँबाट टिभीमा बोलिरहेको जस्तो देखिँदो रहेछ क्या।
हामी आलु पकाएर खाने भयौँ।
तपाईँको कुखुरा जतिको नाम पार्नुभयो नि तपाईँले।
ल सरको भाले खाने भनाइमा के छ तपाईँको विचार?
भाले चाहिँ अब यो गाउँ चाहिँ अलिक टाढै छ हामी बसेको ठाउँभन्दा, हामी बसेको गाउँभन्दा यति टाढाबाट भन्दा नि बरु भाले चाहिँ तलैतिर खोज्दा ठिक होला जस्तो लाग्छ मलाई।
लिएरै जाउँ भन्ने तपाईँको भनाइ चाहिँ के छ?
मेरो त I'm already.
लिएरै जाउँ कि यहीँ बनाएर ढिँडो सिँडो बनाएर खाऊँ कि वाचिपा बनाएर खाऊँ कि?
1000 रुपियाँको खोज्न हिँडेको, अब 2500को त गाह्रो छ।
आदरणीय गुरु शोभित सरको, आदरणीय गुरु शोभित सरको
नजिक
अहिले जोरले हो
नजिक क्या नजिक, त्यो क्यामेरा चाहिँ नजिक। अब भन्नु,
तपाईँको भाले खाने भनाइमा के छ? तपाईँको सहमति हो कि असहमति हो?
के खाने?
भाले
कसले खुवाउँछ र खानु भन्नु? म त खाने नि, पासाङ सरले खुवायो भने खाने।
मेरो चाहिँ भालेमा चाहिँ के भने
आधा सेयर लगानी
एक नम्बरमा चाहिँ प्रस्ताव ल्याउने मान्छे को हो भालेको चाहिँ?
पासाङ सरलाई झन्डै भाले किनाइयो।
Yes, that is the English sentence. I like sentence.
You must have stamina.
Yes, I know, you know.
You have this much big, but if you don't have stamina, this doesn't work.
That is the बिल्कुल काम नलाग्ने चिज।
Doesn't work.
ध्वस्तै हो नि, तपाईँलाई त इङ्ग्लिस ध्वस्तै बनाइहाल्छ नि।
तपाईँको इङ्ग्लिस चाहिँ कहाँ बङ्गाली भाषाबाट आएको?
मेरो खासै इङ्ग्लिसमा त्यस्तो दम छैन, तर यस्तो म इङ्ग्लिस बोल्ने मान्छेहरूलाई पनि लगभग म ठाउँको ठाउँ ठाडै पार्छु।
तपाईँ र भेलु बाजु हुनु भने त कसले बेसी चाहिँ राम्रो बोल्छ भन्ने कुरा आयो त यहाँ फेरि।
भेलु बाजेको कुरा, भेलु बाजेसँग मलाई दाज्न मिल्दैन।
केही हाँसी मजाक गरियो।
त्यसो भए आज बताउनु, जनता जान्न चाहन्छन् आजसम्म तपाईँले कति मानिसको दिल तोड्न सफल हुनु भइसक्यो?
आलु खाने योजना भयो।
बादलहरू हो आकाश ढाकिन बसिदेऊ।
आलु पाक्न केही समय लाग्ने भयो।
अत्यन्तै मिठो हुन्छ र पासाङ सरको फेभरेट हो। पासाङ सरले काँचै पनि खाइदिनु हुन्छ। यतिखेर साथीहरू सेल्फी खिच्दैछन्।
यो चाहिँ ल यो ठिक छ, ल म यहाँ खिच्नुभयो, कति खिच्नुभयो? पछाडिको सिन पनि केयर गर्नुहोस् है, पछाडिको सिन पनि केयर गर्नुहोस्, अलिक खिच्नुहोस्, त्यत्तिकै नखिच्नुहोस्। दामी खिच्नुभयो, दामी आयो फोटो।
ठिकै छ,
ठिकै। अनि खै ठाउँमा छ तपाईँ खिच्नु, खै ठाउँमा ठिकै खिच्यो अरे के भन्छ,
दामी आइरहेछ। यो दामी आइरहेछ
कालो आउनु भएन नि त ठ्याक्कै। ल म शान्तमा ल
सोभित सर, एकचोटि तपाईँ क्यामेरा एङ्गलमा म समातिदिन्छु।
ठ्याक्कै फ्रेममा निकाल्नुहोस् कि बिचमा आउनु पऱ्यो मान्छे, अनि धेरै ठाउँ पनि ग्याप नराख्नुहोस् कि बिचमा, बुझ्नुभयो कि नै? मान्छेलाई फोकस गर्नु, बडी चाहिँ
आलु पाएको हामी आउँथ्यौँ। आलुको प्रतीक्षामा यी भोको पेटहरू अहिले लम्पसार छन् नागिटारमा।
सबिस सर, उहाँ दाजुलाई चाहिँ हामी सबैजनाको फोटो खिचौँ न एउटा, किनकि आज हाल्नुपर्छ।
ए अँ
र यत्तिकैमा आलु पाक्यो।
सबै सर फोटो खिच्नुमा है एकदम है।
1 करोड पायो भने के गर्छु? एक हाफ चाउमिन खान्छु, गएको लगेर घरमा राख्छु।
चौरमा घामले तताएपछि हामी छायामा बस्ने निर्णय गर्यौँ।
एकछिन अब त यो त एकजना त
होमिएको छ यता अर्को आलु खानुलाई।
यो एरिया एउटै मान्छेको, यो एरिया एउटै मान्छेको,
ए त्यही भएर रहेछ नि त।
चार घरको सबै छ।
अघि भन्दाखेरि नि घरे त बेच्नु नि, 20,000 माग्छ अरे घडी त कसले दिन्छ त?
त्यो त वाहियात कुरा, उसले पिस मिलाएको मात्रै हो, बेच्दैन।
ए 20,000मा त, 20,000मा त हुँदैन है, 20,000मा त कसले दिन्छ र यार, होइन?
मिटरको 50,000ले त यहाँ त किनिहाल्छ नि।
मिटरको 50 होइन 20,000ले बेच्दा पनि धेरै, 10 मिटर किन्यो भने 20 दशम 2 लाखमा त राम्रो बेच्ने।
तर यो ठाउँमा भोलिको दिनमा ठुलो राम्रो बन्छ सर। यो भनेको टुरिस्ट
सम्भावना पर्खिन सक्नु पर्यो। यहाँको चाहिँ अब डिजाइन गर्न जान्ने एउटा सरकार पनि हुनु पर्यो, पैसा हाल्ने
स्पट हो होइन?
डिजाइनहरू यहाँ यो भनेको सिलिचोङ गाउँपालिकाको नै मुख्य आय स्रोत हुन्छ पछि।
हुन्छ नि सर, यो त टुरिस्ट स्पट हो नि।
हुन्छ नि।
त्यो चाहिँ हो, त्यो चाहिँ
जस्तो यहाँ मान्छेले हावा खान, चिसो खान आउँछ नि त।
यतिकै ठाउँ भने यो सिलिचोङ गाउँपालिकामा छैन काहीँ पनि।
छैन।
भोलिको दिनमा यस्तै चलाउँदा यहाँ रोड आउँछ, गाडी आउँछ, तल विराटनगर
50 रुपियाँ भाडामा तलदेखि ऊ लगाइदिनुपर्छ अटो,
हो।
धरान धनकुटादेखि मान्छे आउँछ नि त यहाँ त
तलदेखि अटो हुनुपर्छ 50 रुपियाँमा।
आउँछ नि।
आलु खाइसकेपछि केही बेर विश्रामसँगै रमाइलो गरियो।
This is the best place. हामीले यसलाई चाहिँ के गर्नुपर्छ, प्रमोट गर्नुपर्छ कि सर, बुझ्नुभयो?
प्रमोट हो,
यो ठाउँ भनेको यति रमाइलो छ होइन त, एकदमै सुन्दर छ होइन त।
रमाइलो छ, सुन्दर छ।
यो ठाउँको महत्त्व चाहिँ यहाँको चाहिँ लोकल गभर्मेन्टले बुझिदिनु पऱ्यो, बुझ्नुभयो?
हो, कङ्ग्रेचुलेसन।
अलिकति यहाँ सुविधा, सेवा सुविधाहरू अलिकति बनाउनु पऱ्यो। यहाँ आएपछि तपाईँले जस्तो कि होइन, घरमा एउटा रुममा बसेर मेडिटेसन गर्नु पर्दैन कि सर, मेडिटेसन गर्नु पर्दैन।
आलु खाइनु पाइरहेछ। हो
यहाँ आएपछि त्यत्तिकै मेडिटेसन हुन्छ।
हो त,
It's the fresh, तपाईँको माइन्ड चाहिँ एकदमै फ्रेस हुन्छ होइन त।
महाकसम महाकसम।
I think this is the one of the best place in the Silichong के अरे
देखिरहेछ नि मान्छे पनि देखिरहेछ नि त।
Yes,
Silichong लोकल गभर्मेन्ट भन्छ क्या, एकदमै राम्रो प्लेस हो सर, बुझ्नुभयो?
3 गिलास खाएपछि त देखिँदैन भने
okay sir, okay,
That's it, I enjoyed it. मलाई एकदमै रमाइलो लाग्यो, एकदम एकदम एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
thank you so much यो समयको लागि। फेरि सुत्नुहोस्। ल ठगुन सर, तपाईँ सुत्नु न, सुत्नु सुतेरै बोल्नु न।
यो हाल्यो भने यति खाएछन् साथीहरूले।
तपाईँलाई नागिटार कस्तो लाग्यो समग्रमा?
के रे?
नागिटार कस्तो लाग्यो समग्रमा?
ए नागिटार चाहिँ पिर बिसाउनको लागि सबैभन्दा राम्रो ठाउँ लाग्यो।
तपाईँले पिर मजाले बिसाउनु हो नि।
पिर चाहिँ एकदमै बिसाइयो। पिर बिसाउनको लागि चाहिँ सबैभन्दा राम्रो ठाउँ, कम्फर्टेबल ठाउँ चाहिँ यही।
डान्सर तपाईँ के धुँदै त्यहाँ?
ए गीत गाउनु पर्ने सर।
रक्सीको गीत, रक्सीको गीत।
ए रक्सीको बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
आहा आहा,
गैलासी मारको कुलो काट्न सकिएन गैलासी मारैको, होइन? जोरले गाउँ है त हाई स्कुलमा। ल उही जन्म्याको उही हुर्क्याको झल्क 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 हिमाल।
पश्चिम नेपालको ठेट लोकभाका यस क्षेत्रमा पहिलो पटक गुन्जिरहेको थियो।
भौती हिउँ पाट नै पड्डो झल्क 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 हिमाल। भौती हिउँ पाट नै पड्डो झल्क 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 हिमाल। पाटनपुरी दैन कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। तम दुरैमा पनि दुरै झल्क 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 हिमाल। तम दुरैमा पनि दुरै झल्क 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 हिमाल। माया दुरी दैन कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल। हे हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। जता हेरे पनि हजुर पूर्वै रमाइलो। तिमी धरानमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
चक्लेट दिया भुली
जन्ती हिरा चढी नाच, अहिले ठुली भइसै भन्साली तेरी दिदी कहाँ छ, काखी राखी म घायाको हिरा चढी नाच। गुइला जङ्गलका बिच चौलानीका छालै छाल। गोइला जङ्गलका बिच चौलानीका छालै छाल।
गोएली पाकी झौ पियारी छुटन लाग्यो माया जाल। गोएली पाकी झौ पियारी छुटन लाग्यो माया जाल। धोका दिई निर्गुणीले चौलानीका छालै छाल। धोका दिए निर्गुणीले चौलानीका छालै छाल। मेरो पाप लागि झौ पियारी छुटन लाग्यो माया जाल। मेरो पाप लागि झौ पियारी छुटन लाग्यो माया जाल। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रम्दी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
यो रमाइलो सँगसँगै हामी आफ्नै रुमतिर फर्क्यौँ।